तपाईँले देखिरहनु भएको छ। हामी यो बालिकाको सुन्दर भविष्यका लागि केही सहयोग रकम तपाईँहरू समक्ष भएको थियो है। तपाईँलाई आजभन्दा कति वर्ष अगाडि बिहे भयो?
हजुर, 4 वर्ष।
मजदुर गरेर परिवारलाई खुसी दिने एउटा परिवारको पीडालाई तपाईँहरूमाझ पस्केर
कसरी ठुलो गराइयो, कसरी हुर्काइयो। आज हामीले कमाइकन पाल्न खाना दिन भन्ने बेला त्यस्तो भएको छोरा बित्ने बेला मन नरुने आमा कस्तो हुन्छ।
रोल्पा रोइरहेको छ। रोल्पाका हरेक तह तब्काबाट यो घटनालाई निहाल्नेहरू यति बेला साँच्चीकै भावविह्वल छन्।
कपडा लगाउँछु भनेको छ, कपडा नयाँ कपडा ल्याइदिन्छु भन्नुभएको थियो। अब तिमीले पनि के खुसी राख्छु भनेर जानुभएको थियो। अहिले एक्कासी यस्तो भयो, केही पैसा कमाइकन ल्याइकन खुसी राख्छु भन्नु गएको मान्छे त्यस्तो दुर्घटनामा परिकन।
बुबाहरूले अब ल कमाउने अब त्यस्तो अब बुढाबुढी भइजानु भयो। ती छोरा हो जेठो छुट्टीको, त्यो कान्छो थियो आस, कान्छो पनि अब त्यस्तो भयो।
हजुर हो, हजुर
काम गर्ने अब के गर्ने, पुग्ने खाने भएपछि त अब यस्तो लकडाउनको बेलामा कोरोना लाग्छ भन्छन्, काम गर्ने जान्छ।
हो। आँसु रोक्ने र तपाईँहरूलाई केही खुसी दिने हिसाबले हामीले यो अभियान चालेका हौँ दिदी।
अब छ कमाउने छोरा बिर्गो, अब बड्डाले कमाउने अवस्था छैन, नातिनी त्यस्तो छ।
हजुर
अब अलिअलि रात सात दिएपछि त अलि नातिनी पढाउने भयो।
कमाउने त्यही श्रीमान हुन्थ्यो, त्यहीको आश थियो। अब ससुरा पनि कमाउनु जान सक्नुहुन्न, अलिअलि रात पाए छोरीले पढाउने, आमा बुवाले हेर्ने हुन्थ्यो। भेट त त्यस्तो भएको थिएन, फोनबाटै भेट भइरहेको थियो। अनि त्यसपछि बिहा गरेँ, बिहा गरेको 4 वर्ष हुन्छ यही साउनमा।
हजुर हो।
अनि बिहा गरेर 2 वर्षपछि 2 वर्ष नानी बच्चा 9 महिना थियो, त्यसपछि विदेश जानुभयो।
ए
अनि विदेश गएर चैतमा 2 वर्ष पुग्नु थियो, फागुनमा आउनुभयो।
पहिले गराएको फोटो हेर बाबु, ल तिमीले यस्तो गरेर हेर है।
छोरा बिर्गो, छोरा नभए पनि न पढाउन सकेपछि नातिनीले नै पढाउने, बुहारी पनि यहीँ बसेपछि हुन्थ्यो, यो उमेरको मान्छे
नमस्कार, म के रे तिम्रो नाम?
भन्ने।
के नाम? कलम रोए अक्षर बन्छ, कवि रोए कविता। कलम रोए अक्षर बन्छ, कवि रोए कविता। धनी मरे श्रद्धाञ्जली हुन्छ, गरिब मरे रमिता। हो, धनी मरे श्रद्धाञ्जली हुन्छ, गरिब मरे रमिता। विश्वका विभिन्न ठाउँहरूबाट जोडिनुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सन्तोष शर्मा। समतामूलक समाज निर्माणको हाम्रो अभियान समता टेलिभिजनको यो अर्को श्रृङ्खलामा हामी निरन्तर प्युठानको त्यो दर्दनाक घटना जहाँ एउटै गाउँका 6 जनाले ज्यान गुमाउनु परेको थियो, हामी तिनै परिवार जहाँ दैनिक ज्याला मजदुर गरेर दिन काटिरहेका परिवारको कथालाई समेट्न हामी यति बेला रुन्टीगढी गाउँपालिका 5 नम्बर पाइजामा आइपुगेका छौँ। दर्शकवृन्द, वीरेन्द्र बाठाको घरमा आइपुगेका छौँ, जो स्वर्गद्वारी घटना अकल्पनीय र निकै पीडादायी घटना घट्यो। एकै गाउँका 6 जनाको घटना घट्न पुग्यो। त्यसकै पारिवारिक अवस्थाका बारेमा हामीले सबै परिवार समक्ष पुगेर भिडियो तयार गरिरहेका छौँ र सबै ज्याला मजदुर गरेर परिवारलाई खुसी दिने एउटा परिवारको पीडालाई तपाईँहरूमाझ पस्किएर केही सहयोग र यो राहत प्रक्रियालाई केही सहज पुर्याउने हिसाबले हामी यति बेला पीडितको घरमा आइपुगेका छौँ। हजुरको छोरा माइलो जेठो कति हुनुहुन्छ? छोराहरू?
दुई भाइ,
छोरा दुई भाइ।
दुई भाइ हो।
यहाँ चाहिँ बित्ने छोरा चाहिँ कान्छो छोरा हुनुहुन्छ है।
कान्छो कान्छो
अनि कहिले जानुभएको थियो काममा?
काम अस्ति नै गएको काम गर्नु
15-20 दिन मात्रै भएको थियो है त्यतातिर काम गर्न थालेको त।
दे मत गनाए नि कति दिनमा
त्योभन्दा अगाडि अन्यत्र पनि काम गर्न जानुहुन्थ्यो? विदेश गएर आउनु भएको अथवा कतै जाने, यहीँ गाउँघरमा पनि अरूको काम गर्न जाने त्यस्तो?
काम गर्ने, काम नगरी खाने पुग्ने, काम गर्ने खाने
हजुर हजुर हजुर। यहीँ पनि अरूको काम गरेरै खाने ल्याउने त्यस्तो खालको परिवार हो होइन?
काम गर्नु।
के भन्नुभएको थियो तपाईँसँग आमा म काममा जान लाग्छु भनेर जानुभन्दा अगाडि आमा छोराको भएको कुराहरू के थियो अन्तिममा तपाईँहरूसँग भएको अहिले पनि सम्झिँदा के भन्नुभएको थियो? म काममा जान लाग्छु आमा भन्नुहुन्थ्यो? फोन गर्नुभएको थियो त्योभन्दा अगाडि कोही दिन?
मसित फोन गरेको छैन
जानुभन्दा अगाडि त तपाईँले खाना खुवाएर आफै पठाउनु भएको थियो?
जानुभन्दा अगाडि र बेला खाने।
त्यो दिन बिहान तपाईँ आफैले खाना खुवाएर पठाउनु भएको थियो होइन?
हजुर,
अब एउटा नघट्नुपर्ने घटना घटेको छ दिदी होइन?
यो घटनालाई अब शोकलाई शक्तिमा परिणत गरेर तपाईँ हामी जिउन पर्नेछ। पीडा बढी भयो भने तपाईँलाई पनि कमजोर बनाउँछ, आँसुले कमजोर बनाउँछ। त्यस कारणले आफूलाई
कमजोर नबने के गर्ने बाबु, कसरी ठुलो ठुलो गराइयो, कसरी हुर्काइयो। आज हामीले कमाइकन पाल्ला खाना दिला भन्ने बेला त्यस्तो भएको छोरा बित्ने बेला मन नरुने आमा कस्तो रुन्छ र। दुई भाइ छोरामा जेठो छोरा छुट्टिएर त्यो कान्छो छोरा ठो हामीसित सँगै, आज त्यत्रो छोरा बित्ने बेला नरुने मन कसको रुन्छ र। नातिनी हेर्दा मन रुन्छ, बुहारी हेर्दा मन रुन्छ।
घरमा कस्तो निकै समस्या नै हो। जस्तै बाबु अथवा घरमा छोराले कमाएन भने यहाँ आगो बाल्न पनि समस्या होइन, चुलो बल्न समस्या, त्यो नै हो दिदी। पहिलेदेखि तपाईँहरू निकै समस्यामै हुनुहुन्छ।
समस्या छ। बुबाहरूले अब कमाउने अब त्यस्तो अब बुढाबुढी भइजानु भयो। ती छोरा हो जेठो छुट्टी हो, त्यो कान्छो त आस कान्छो पनि अब त्यस्तो भयो।
हजुर हो, हजुर
काम गर्ने अब के गर्ने, पुग्ने खाने भएपछि त अब यस्तो लकडाउनको बेलामा कोरोना लाग्छ भन्छन्, काम गर्ने जान्छन् र मेरो छोरा घरै बस्ने त मरे पनि घरै मर्ने बाबु, यस्तो अर्काको ठाउँमा यस्तो हुन्छ नि त।
हो हो, सही हो। अब नातिनीलाई पढाउने छ होइन, घर धान्ने कुरामा हजुरले भने जस्तो हजुरको श्रीमान कमाउन त्यति सक्नुहुन्न, बाहिर गएर कमाउन सक्ने स्थिति छैन।
हजुर सक्नुहुन्न छैन, 50 वर्ष पुगिजानु हुन्न अब बाहिर जाने।
हामी पनि यही तपाईँहरूले झेलिरहेको दुःख पीडाभित्र रहेको कथालाई बाहिरसम्म पुर्याएर केही सहयोग आओस् भन्ने हेतुका साथ यो भिडियो तयार पारिरहेका छौँ। दिदी, के भन्न चाहनुहुन्छ? जस्तै अहिले अब नहुने घटना घट्यो होइन, छोरो गुमाउँदा पीडा धेरै छ दिदी, हजुरलाई हामीले त्यो महसुस गर्न सक्छौँ।
हजुर
र के भन्नुहुन्छ, यो घटना घट्यो, अब राहत पाउने सवालमा पनि अलिअलि आनाकानी भए जस्तो कुरा पनि आइरहेका छन् होइन, के भन्न चाहनुहुन्छ आफ्नो घरको पीडा सुनाउँदै राहतका लागि के भन्न चाहनुहुन्छ?
अब छ कमाउने छोरा बिर्गयो, अब बड्डाले कमाउने अवस्था छैन, नातिनी त्यस्तो छ।
हजुर,
अब अलिअलि रात साथ दिएपछि त अलि नातिनी पढाउने।
त्यही पैसा राखिदिएर भए पनि पढ्ला नातिनीले होइन।
हजुर
छोरासँग फोनमा पछिल्लो गफ भएन भन्नुभयो होइन, पछिल्लो गफ भएन।
भएन।
म थोरै बुहारीसँग कुरा गर्छु। हजुरको बिहे मागी विवाह हो कि प्रेम विवाह हो, कसरी भएको थियो बिहे?
प्रेम विवाह।
मैले भगाएर लिनुभएको थियो है तपाईँलाई।
हजुर,
आजभन्दा कति वर्ष अगाडि बिहे भयो?
4 वर्ष।
4 वर्ष अगाडि बिहे भएको थियो। घर जाँदा तपाईँसँग घर छोडेर जाँदाखेरि त केही कुरा भएको थियो होला, के भएको थियो अन्तिम कुरा? उहाँले के भन्नुभएको थियो? घर परिवारको दुःख सुखका कुरा कस्ता गर्नुभएको थियो तपाईँसँग जाँदै गर्दा?
त्यस्तो दुःख कुराहरू भएको थिएन।
हजुर, भन्नाले म जान्छु कमाएर लिन्छु होइन, अब यो चाडपर्वहरू पनि आइरहेका छन्, त्यो सवालमा कमाएर ल्याएर केही घरमा खर्च चलाम्ला, तँलाई पनि केही मिठो मसिनो लगाइदिउँला ल्याइदिउँला भन्ने कुरा त गर्नुभएको थियो होला नि अलिअलि।
हजुर हजुर।
के भन्नुभएको थियो तपाईँकै शब्दबाट भनिदिनु न।
अब नानीले कपडा लगाउँछु भनेको छ, कपडा नयाँ कपडा ल्याइदिन्छु भन्नुभएको थियो। अब तिमीले पनि के खुसी राख्छु भनेर जानुभएको थियो। अहिले एक्कासी यस्तो भयो, केही पैसा कमाइकन ल्याइकन खुसी राख्छु भन्नु गएको मान्छे त्यस्तो दुर्घटनामा परिकन।
अब छोरी सानै छ होइन, घरमा बुवा आमा मात्रै, सासू ससुरा, त्यो अभिभारा तपाईँमाथि परेको छ बहिनी, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? भिडियो हेरेर सबैले बसिरहनु भएको छ होइन, सहयोगका लागि तपाईँले आफ्नै शब्दबाट केही भन्नु न, सहयोग गर्ने अन्य सहयोगी निकाय अरू सहयोगी मनहरूलाई पनि केही भन्न चाहनुहुन्छ? छोरी पढाउने सवालमा, घर गृहस्थी चलाउने सवालमा ससुरा पनि बाहिर गएर कमाउन नसक्ने स्थिति छ होइन, के भन्नुहुन्छ भन्नु न।
अब कमाउने त्यही श्रीमान हुन्थ्यो, त्यहीको आश थियो। अब ससुरा पनि कमाउनु जान सक्नुहुन्न, अलिअलि रात पाए छोरीले पढाउने, आमा बुवाले हेर्ने हुन्थ्यो, त्यही हो।
अलिकति मलाई नरोएर आफूलाई सम्हालिएर थोरै कुरा तपाईँको बिहे भएको प्रसङ्गलाई थोरै बताइदिनुहोस् न बहिनी। तपाईँहरूको भेट कहाँ भएको थियो, होइन, कसरी चाहिँ भेट भएर यता बिहे हुनुभयो होइन, त्यसपछिका यी 3-4 वर्ष कति कसरी बिते अलिकति बताइदिनुहोस् न।
भेट त त्यस्तो भएको थिएन, फोनबाटै भेट भइरहेको थियो। अनि त्यसपछि बिहा गरेँ, बिहा गरेको 4 वर्ष हुन्छ यही साउनमा।
हजुर हो,
अनि बिहा गरेर 2 वर्षपछि 2 वर्ष नानी बच्चा 9 महिना थियो, त्यसपछि विदेश जानुभयो।
ए
अनि विदेश गएर चैतमा 2 वर्ष पुग्ने थियो, फागुनमा आउनुभयो।
हजुर,
अनि फागुनमा आइसकेपछि ती अब यताउता काम गर्ने।
ए भर्खर फागुनमा आउनुभएको थियो है विदेश गएर, यही फागुनमा भनेपछि लामो समय बाहिर 2 वर्ष त बाहिरै बस्नुभयो, अनि फागुनमा आएर भर्खर जानुभएको थियो उता कमाउन।
हजुर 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 हजुर।
तपाईँको माइत कहाँ?
उता दाङचोट पर्छ।
दाङचोट, रोल्पाकै दाङचोट होइन त?
हजुर हजुर
दर्शकवृन्द, यो घटना जसले गर्दा रोल्पा रोइरहेको छ, रोल्पाका हरेक तह तब्काबाट यो घटनालाई निहाल्नेहरू यति बेला साँच्चीकै भावविह्वल छन्। परिवारलाई केही हदसम्म हामी यही चाहन्छौँ। दर्शकवृन्द, यति बेला यो बालिका तपाईँले देखिरहनु भएको छ। हामी यो बालिकाको सुन्दर भविष्यका लागि केही सहयोग रकम तपाईँहरू समक्ष अपिल गरिरहेका छौँ कि सुन्दर भविष्यका लागि सानैमा बाबुलाई राम्रोसँग चिन्ने चिन्ने अवस्थामा आफ्नो बाबु गुमाउनु परेको छ। यो नानीको लागि भए पनि तपाईँहरूको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण तह तब्कामा रहेर हेरिरहनु भएको छ जतिले पनि यो भिडियो, यो नानीलाई तपाईँ हामी सबै मिलेर राम्रोसँग पढाउँ, जसले आफ्नो हजुरबुवा हजुरआमाको पनि बुवाले पुरा गर्न नसकेको सपना यो बालिकाले पुरा गर्न सकोस्, आमालाई खुसी दिन सकोस्, आमालाई यही घरमा रहिरहने वातावरण यो छोरीको माया र यो छोरीको भविष्यले गर्दा गराइराखोस् र सासू ससुराकै रेखदेखमा यो बहिनीको अरू जीवन छोरीलाई सम्झेर भए पनि बस्ने वातावरण बनाउनका लागि तपाईँ हामी जहाँ छौँ, जुन तब्कामा छौँ, सबै मिलेर यो सहयोगका लागि फेरि पनि अपिल गर्दछु। दर्शकवृन्द, साँच्चीकै ज्याला मजदुरबाट दैनिकी चलाइरहेको यो परिवारमा ठुलो वज्रपात सिर्जना भएको छ। यो कसैलाई पनि नपर्ने दुःख आज यो घरलाई परेको छ। हामी पनि निकै नै पीडादायी र पीडाबोध गरिरहेका छौँ, तर पनि सम्हालिन पर्नेछ। हामी यसलाई चाहिँ शोकलाई शक्तिमा परिणत गर्नुपर्छ। अन्तमा दिदी, अब नातिनी पनि यस्तो छ होइन, तपाईँले अघि तपाईँसँग पनि मैले धेरै कुराकानी गरिसकेको छु। अबको इच्छा जस्तै हुनसक्छ नि त होइन, छोरो बितिसक्यो होइन, बुहारी छन्, बुहारीको पनि अब उमेर छ, यो नातिनी सानो छ, के लाग्छ मनमा, के सोच्नुहुन्छ आजभोलि सोचिराखेका कुराहरू कस्तो सोचाइ आउँछ दिदी?
के गर्ने छोरा,
यसलाई धेरै पढाउन पाए हुन्थ्यो भन्ने त लाग्छ होला नि, त्यो भनिदिनु न, कस्तो कस्तो मनमा सोचाइ कस्तो आउँछ?
छोरा बित गयो, छोरा नभए पनि न पढाउन सकेपछि नातिनीले नै पढाउने, बुहारी पनि यहीँ बसेपछि हुन्थ्यो, यो उमेरको मान्छे भन्न लाग्छ मलाई त।
त्यही लाग्छ होइन त। हामी अन्तिममा छौँ। हामी यो पीडालाई झन् पीडा थपेर तपाईँहरूको आँसु झार्ने प्रयत्न गर्दैनौँ। झरिरहेको आँसु रोक्ने र तपाईँहरूलाई केही खुसी दिने हिसाबले हामीले यो अभियान चालेका हौँ दिदी। आशा छ तपाईँहरूको यो परिवारको दुःख पीडा देखेर केही सहयोग आउनेछ, त्यो सहयोग लिएर आउनेछौँ। बहिनी, के भन्न चाहनुहुन्छ अन्तिममा? मनमा लागेको के छ, के सोचिरहनु भएको छ? छोरीको भविष्य सोच्नुहुन्छ होला होइन, कस्तो लाग्छ अलिकति सुनाइदिनुहोस् न हामीलाई।
हजुर।
भन्ने शब्दहरू नै आइराखेका छैनन् होइन, गाह्रो छ। ठिक छ, हामी छुट्टिन्छौँ। दर्शकवृन्द, तिम्रो नाम के रे? नाम भनिदेऊ त।
भन्दैन नि अङ्कलले फोटो खिचिदिन्छ भनिदियो।
भन्दैन हो, नाम भनिदेऊ त, नाम भनिदेऊ न। रिसा हो र मसँग? रिसा छौ?